गाडीको आवश्यकता परेको छ।
कोही इच्छुक हुनुहुन्छ भने विचार गर्नु ल।
ल
राम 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 राम।
And welcome or welcome back to my channel again. This is me Anita Chamling. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। इटहरीमा चाहिँ कस्तो धुम्ली पानी परिरहेछ अनि शीतल शीतल छ। सो अनि आज चाहिँ हाम्रो के छ भन्दाखेरि अब बहिनीको बर्थडे, अन्त अब बर्थडे सेलिब्रेसन गर्नु जान आँटेको।
ओके।
अहिले यहाँ साथमा क्यासहरू पनि छैन नि त, अनि सो अनि उतै चोकतिरै क्यास पनि निकाल्ने अनि त्यस पछाडि उतै नै सेलिब्रेसन गर्ने, त्यही केक काट्ने त हो, जस्ट केक मात्रै काट्ने, अरू केही नगर्ने। अनि सो भनेर चाहिँ अब म रेडी भएको छु। यहाँनिर पूर्वाञ्चल के भन्छ, पूर्वाञ्चल क्याफे होइन होला।
कडा छ।
सो यहाँ पूर्वाञ्चल आइसक्रिम पार्लरमा छिरिसकेको छौँ साथीहरू है। अनि यहाँनिर बहिनी आज यसको बर्थडे हो, अनि यता सोल्टिनी, उता सोल्टिनी, अनि यहाँ चाहिँ भाइ,
म चाहिँ साथीभाइ
भाइले
बहिनीको न्वारान गर्नु लाग्छु हामीमा
कहाँ राम्रो।
भन।
अनि अब हामी चाहिँ बहिनीको बर्थडे सेलिब्रेसन चाहिँ यहीँ गरिदिन आँटेको। अब जयमा जाने बेला हुन आँटेको छ साथीहरू, के सेलिब्रेसन गर्नु, त्यही पनि ठिकै छ। अब उसको मन रखनी भए पनि गरिदिनु त पर्यो है। ल जायो।
भाइ अब के बोले के बोले?
तपाईँलाई थाहा छ, सानो सानो पानीको थोपाले ठुलो ठुलो पत्थरहरूलाई पनि खोकिला पारेको हुन्छ। केले गर्दा? निरन्तरताले।
ल फोहोर हुन्छ होला यार, मार्छ। ह्याप्पी बर्थडे कान्छी। होइन हौ, दिएको त। हामीले चाहिँ केक काटिसक्यो, हामीले सामान्य गरेको हो। अब हामी चाहिँ के के
अनि गाइजहरू अझै भन्छ हाँसको बखानमा बकुला, तर एउटा बकुलाले सबै हाँसलाई गाइड गरिरहेको छ।
छैन छैन, यो गलत हो।
बडीगार्ड हो नि त, बडीगार्ड हो नि त भाइ।
अब दाजु चाहिँ बडीगार्ड हो, यति चाहिँ म मान्दछु।
यसो कोही यतातिर अब गुन्डाहरूले आक्रमण नगरोस् भनेर म चाहिँ आएको, र मलाई नै आक्रमण गर्ला जस्तो छ।
त्यो गीत उहाँ बज्दैछ।
यहाँ नबजोस् कपिराइट।
अलिक लोमा चलाउँ।
कोपीदेखि म यहाँ पुगिसकेँ। अब चाहिँ हामी निस्केको बाई बाई।
हामी मात्र शान्त होइन।
है, अब हामी निस्केको नि।
र हामी
हामी चाहिँ पोखरीसम्मको यात्रामा छौँ।
डाइरेक्ट यता यो बिसन भाइको त के अरे माछा पोखरीतिर आएको छौँ। यता हिँडिरहेछ जनताहरू। मेरो कहिले यस्तो स्कुटी हुन्छ भाइ। अनि यता अगाडि हिँडिरहेछ यिनीहरू, अनि म चाहिँ पछि पछि हिँड्दैछु। हामी त आयौँ है, धेमा आयौँ।
सहर कुन ठाउँ हो तपाईँहरूको? भोजपुर। भोजपुर कुन गाउँ? उसको रिम्चिम। रिम्चिम हो।
पाहुना आयो, पाहुना, पाहुना हो हामी, पाहुना। ए यहाँ रहेछ त। आहा कस्तो शीतल।
कस्तो मजाले फर्केर
किन बस्नु हुँदैन? आमामामामामामा कति मिठो।
के आरती गर्यो।
आज के को के अरे अस्मिताको बर्थडे अरे?
अँ
होला नि अनि।
खोइ यता दिनु त म गर्छु। यहीँनिर बसेर फोटो खिच्नु
कस्तो शीतल है। आमामामामा
तल आएर कसरी बस्नुहुन्छ?
कस्तो राम्रो सुपारी सुपारी पाराको। खोइ कता बस्ने हो है? खाकल म त चिन्दिनँ। Macha Pokhari, if you want to buy a fish, please came and visit here Macha Pokhari. You can buy fish. अनि यहाँ चाहिँ म भिजिटर, म चाहिँ यो भिजिटर है। अब यो यहाँनिर कहाँ मैले फलेको देखिरहेको थिएँ। आमामामामा कति मिठो हावा आएको। अनि यस्तो भुइँ भुइँमा आँप देखेपछि त कसलाई टिप्नु मन लाग्दैन होला, त्यो देखिन्छ। यसरी देखिन्छ अनि टिप्नु मन लाग्छ त खोइ त। आमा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  तर घाम छ क्या, कस्तो घाम छ। अनि त्यहाँनिर लाइट बलेको छ कि यहाँ लाइट भएर राम्रो हुन्छ नि। आउँछ है यहाँ सुत्नु बेला भन्नु। अब म भाइको घर यहाँ देखाउँछु। अघि पछि झार उम्लेर यो पर्दाको बिजोग, पर्दाको बिजोग बिचरा यो हेर बेडको। भाइलाई एउटा बुहारी त चाहिएकै हो साथीहरू। अब बुहारी कहाँ खोज्नु भाइको लागि? लु बुहारी रेडी छौ भने कृपया पाल्नु होला। म त कस्तो घुँडा दुखो आया। लु अब माछा पोखरी पनि भिजिट गऱ्यौँ अनि भाइको घर पनि हेऱ्यौँ। भाइलाई चाहिँ एउटा बुहारीको आवश्यकता परेको छ।
कोही इच्छुक हुनुहुन्छ भने विचार गर्नु ल।
ल कोही इच्छुक हुनुहुन्छ भने भाइले पनि भनिसक्यो। छोरी मान्छे घरमा भएन भने कस्तो हुन्छ, घरको हालत हुँदैन। त्यही भाइले चाहिँ माछा निकाल्छ अरे। ल let's see guys. खोइ यहीँ पो आयो होला भन्दैछु त। ऊ आयो त, ऊ सानो आयो।
झिँगे माछा
पल्लोमा आयो, पल्लोमा।
सिद्रा हो यो, थाहा छ त यो झिँगे हो।
ऊ यो यिनीहरू ए यस्तो चाहिँ झिक्नु पर्छ नि त, पकाएर खानु कस्तो मिठो हुन्छ।
हिजो मैले बेला निकालेको
लु निकालौँ त भाइ, मलाई पनि सिकाऊ।
कहाँ पोखरीमा बसेर पुरा
होइन छेउछेउ निकालौँ न। सजनाले करेला भन्दै थियो, करेला यही होला। अब हामी माछा मार्नेवालामा छौँ। माछा त के झिँगे माछा यो। अब हामीले कति मार्छौँ त माछा भनेर एकछिनमा देखाउने नै छौँ। माछा मार्नु चाहिँ आएकै हो। यत्रो पोखरी छ होइन, यत्रो पोखरीमा अब एक दुईवटा एक दुईवटा पाऱ्यो भने त मलाई सबै हुन्छ आज। तर मार्नु नसकिने रहेछ क्या यो भित्र। अब यस्तो छ, पस्नु पनि डर लाग्छ, घिन लाग्छ, कसरी माछा मार्नु काम छैन। त्यही पनि ट्राई गरौँ। अब माछा मार्दै मारौँ। उता मार्दै छ भाइ बहिनीहरूले बल्छीमा। त्यही त म पनि त्यही जान्छु। देवाहरूको हाँस आमामा कति धेरै सेतो सेतो राम्रो राम्रो। म पनि जान्छु त्यतै। आजको दिन चाहिँ यतै बित्नु पर्यो साथीहरू।
होइन, तानेको थाहा हुन्छ क्या। यहाँ यसरी खान्छ। हेलो गाइस, तपाईँहरूलाई फिसिङ गर्नु मन छ र माछा, फ्रेस माछा खानु मन छ भनेदेखि चाहिँ हाम्रो देवाहरूको पोखरीमा आउनु होला। यहाँनिर चाहिँ फ्रेस फ्रेस माछाहरू पाइन्छ अनि यसरी फिसिङ गर्नु पनि पाइन्छ, रिफ्रेसमेन्ट पनि हुन्छ, अनि त्यसपछि के भन्नु अब खानु पनि पाइन्छ।
फ्रीमा त होइन, तिरीमा।
फ्रीमा नि, त्यसो त सबैजनालाई थाहा छ नि माछा फ्रीमा पाइँदैन भनेर। बजारतिर के के
बल्छीमा कोही गनेउला यहाँ कुहेर जान आँटिसक्यो, जाँठा माछै आउँदैन।
रुको जरा, सबर करो।
गनेउला यहाँ यो गनेउला कुहुन आँटिसक्यो, गनाएर अहिलेसम्म कहाँ आउँदैन। अब के गर्नु, त्यहाँ बल्छीमा माछा नपार्ने रहेछ।
म त देख्दै देखिनँ नि, अनि थाहै पाइनँ। ऊ अझै रहेछ है, यसले हुन्छ।
अलिक मिलाउनु पर्छ।
एउटा माछा मारेको वहाँनिर खुसीले उहाँ एक्लै गएर माछा मार्दैछ कोही चाहिँ।
ल त्यसरी पो एउटा नि परेन हेर। मर्नु आँट्यो पानीमा लगाइदिनु। ऊ छ थुप्रो पर ऊ किरा पनि के के आउँछ कसरी भन्नु आइडिया छ नि। ऊ आमा चढ्ने पर अब यसले है। फोटो गुड आयो आयो। ल मेन भ्लगरको हालत चाहिँ यस्तो छ, अब के गर्नु। घुम तिमीहरू त घुम। माछा थाम्ने टोक्री ल्याऊ छिटो, सोल्टी कुदा त टन्नै छ दिदी, छिटो ल्याउनु छिटो। आमा यत्तिकै छ। खोइ त छैन त देख। खोइ त आज त उफ्रिँदैन त यिनीहरू। ऊ त्यहाँ उफ्रिने, ऊ उफ्रेर भाग्छ है।
छैन।
यता पनि घुम्ने, यता पनि।
त्यता होइन, अब यो चौका
नै गहिरो होला।
छैन हो।
पर ठुलोमा पनि जान्न त, त्यहाँ झन् भ्याँ भ्याँ
त्यो त पर्दैन, त्यो त पर्दैन त, पकाउने माछा त यहाँ
ल गाइज, माछा खाने हो भनेदेखि चाहिँ अनिता चामलिङलाई सम्पर्क गर्नुहोला।
माछा होला
ल भ्याएको त हो।
माछै होला नि।
ए बिसन सर, बिसन सर नै भन्यो।
त्यहाँ माछा पर्छ, यहाँ सबै झोरहरू भयो।
आगा गा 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 गा।
झ्यास पनि आयो, आँप पनि आएछ। ए 50 रुपियाँ केजी पर्छ त।
आँप हेर्नुहोस्, आँप यात्रा यात्रा दाना छ।
थिएन यहाँ।
यहाँ आँपमा झुन्डेको देखेर होला नि आँप हेर्नु आयो काहीँ नभएको। उता दुई एक बोटमा मात्र रह। ए हुन्छ हिले माछा, ए झिङ्गे माछा।
यत्रो यत्रो हुन्छ।
स्वाद पनि
खाएको भए पो
हिलोमा झिङ्गे माछा कस्तो हुन्छ भनेको इत्रु इत्रु हुन्छ।
मात्र देखेको मात्र त्यही भन्नु।
इन्द्री इन्द्रीहरू त थियो होला नि, उ छ हौ।
यत्रो यत्रोहरू त के अप्ठ्यारो हुन्छ होला के।
राम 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 राम।
बस है भाइ बस। ल मैले देखिनँ, मैले देखिनँ अन्त।
म सबै देख भनेरै गरेको।
अब हिँड्यो हो साथीहरू, हिँड्यो घर।
बिस्तारै गर, बिस्तारै आऊ है पछाडिको।
पछाडिकोहरूले देखेनन् अरे, अगाडिकोले देखिसक्यो।
आजको दिन एकदम बबाल रमाइलो भयो, सोचे भन्दा रमाइलो भयो, रिफ्रेस भयो साथी। अन्त नि हामीलाई हिँड्नु सकिहाल्छ
बरु त पैसाले त
त्यो पनि हो।
अस्ति मलाई त्यस्तै रिग्रेट भएको थियो, एकैछिनमा पुगिहाल्यो, बरु त्यो पैसाले खाएको भए।
आज दिनभरि उतै बाहिरतिरै बस्यो, बाहिर डुल्यो। अनि आज अब त्यही त बहिनीको बर्थडे थियो है, अनि बहिनीको बर्थडेमा अब बाहिर गयौँ, पर गयौँ पूर्वाञ्चल आइसक्रिम पार्लर। अनि त्यहाँनिर गयौँ, अब केक सेक काट्यौँ, खाजाहरू यताउति के के खायौँ। अनि सो अनि त्यस पछाडि फेरि माथि गयौँ पर देवा डेमाहरूकोमा, त्यहाँनिर चाहिँ माछा पाल्नुहुन्छ। अनि त्यो माछा पोखरी हेर्नु अब म कहिले गएको थिइनँ। अनि सो आज गयो। अनि हामी कतिजना, 5जना 6जना भएर गयौँ। जे होस् रमाइलो भयो आजको दिन, जे जस्तो भए पनि रमाइलो भयो भनौँ। अनि सो अनि घर आएर पनि म चाहिँ यहाँ कुकिङमा लागिरहेको छु साथीहरू। अब के गर्नु, कुकिङ नगरी पनि भएको छैन, के गर्नु, खानु पऱ्यो, भोक लाग्छ। अब अघि खाएकोले छोडिहाल्यो, अब त फेरि त खानु पर्ने छ। अनि सो अनि म चाहिँ अहिले यहाँ कुकिङ गरिरहेको छु। सपोर्ट गरिदिनु होला कृपया, मेरो च्यानललाई माया गरिदिनु होला। अनि त्यही हो, भन्दै बाई बाई।